हरियालीले भरिपूर्ण सुन्तला गाउँ नामको एउटा सुन्दर गाउँ थियो। त्यो गाउँमा रामप्रसाद नामको एक सोझो र मेहनती युवक बस्थ्यो। उसका बाआमा हरिप्रसाद र मनमाया पनि असाध्यै भलाद्मी थिए। रामप्रसादको बिहे गाउँकै अर्को पट्टिकी सीतासँग भएको थियो। सीता हेर्दा राम्री, काममा सिपालु, बोल्दा मिठो, तर उसको एउटा बानी भने अनौठो थियो, शङ्का गर्ने बानी। सुरु सुरुमा त उसको यो बानी माया जस्तै लाग्थ्यो, तर बिस्तारै यसले विकराल रूप लिँदै गयो। बिहे भएको केही महिनापछि एक दिन रामप्रसाद खेतबाट घर आउन अलि ढिला भयो। सधैँ काम अस्ताउन अघि घर पुग्ने मान्छे आज जुन लागिसक्दा पनि आइपुगेको थिएन। सीताको मनमा चिसो पस्यो। खै त मेरो सोझो बुढो अहिलेसम्म आएन, पक्कै बाटोमा कसैलाई भेट्यो होला। त्यो साइलीकी छोरी मलाई हेरेको हेरे गर्थे, कति त्यहीसँग गफ चुटेर त बसेको छैन। मनमा यस्तै कुरा खेलाउँदै सीता आँगनमा बसेकी थिइन्। जब रामप्रसाद हस्याङ फस्याङ गर्दै आइपुग्यो, सीताले सोधी, कहाँ गएको थियो यति रातिसम्म? खेतको काम त कहिले सकिएको होला नि? रामप्रसादले हँसिलो मुख बनाउँदै भन्यो, ए सीता, आज त हाम्रो राते बाछीले पायो नि, कस्तो राम्रो बाछो पाएको छ, त्यसको स्याहार सुसार गर्दा ढिला पो भएछ। तर सीताको मनमा शङ्काको किराले टोकिहाल्यो। उसले रामप्रसादको लुगा सुँघी, कपाल मुसारी, तर गोबर र माटोको बास्ना बाहेक केही पाइन। तैपनि उसले चित्त बुझाइन्, बाछी पाएको हो कि अरू कसैलाई भेटेर आएको हो के थाहा। ऊ रातभर कोल्टे फेर्दै जागरामा बसी। दशैं नजिकिँदै थियो। सासू मनमायाले छोरालाई बजारबाट एउटा निलो रङको नयाँ कमिज किनेर ल्याइदिन्। रामप्रसाद खुसी हुँदै कमिज लगाएर ऐना अगाडि उभियो। सीताले भान्सा कोठाको ढोकाबाट च्याएर हेरिरहेकी थिइन्। रामप्रसाद ऐनामा हेरेर मुस्कुराएको देखेर उसको मनमा फेरि आगो बल्यो। हे भगवान, आजकल त ऐना हेरेर मुस्कुराउन थाल्नु भएको छ त, कसलाई देखाउन यत्रो सिँगारिएको? गाउँको मेलामा जाने सुरसार छ कि क्या हो? सीताले व्यङ्ग्य गर्दै भनी। रामप्रसाद अक्क न बक्क भए। के भन्छ यस्तो? आमाले कति माया गरेर किनिदिनु भएको लुगा लगाएर हेरेको नि, खुरुक्कन यो कमिज फुकाल्नुहोस्। सीताले झर्की, मलाई मन परेन, यस्तो चम्किलो लुगा लगाएर हिँड्नु पर्दैन। बिचरा रामप्रसादले चुपचाप कमिज फुकाल्यो। उसको दशैंको रहर त्यही टुङ्गियो। एक दिन बिहान ससुरा हरिप्रसादले रामप्रसादलाई बोलाएर एउटा कागजको टुक्रा थमाए। ल बाबु, आज बजार जाँदा यी सामानहरू लिएर आइज है, मलाई अलि सन्चो छैन। रामप्रसादलाई अक्षर चिन्न मुस्किल पर्यो। उसले कागज हेरेर घोक्न थाल्यो। आँगनमा बसेर ऊ ठूलो स्वरमा भन्दै थियो, एक मिश्रीको डल्लो, 2 एक भिट्टो सुन्तली, 3 अलिकति चुना, 4 बास्ना आउने साबुन। पर्खाल पछाडि लुकेर सीताले यो सब सुनिरहेकी थिइन्। उसको दिमागमा शङ्काको भूकम्प गयो। मिश्री? कसलाई कुहाउन मिश्री चाहियो? पक्कै पनि मिठो बोल्न केटीलाई दिनु होला। अनि सुतली? के गर्ने हो सुतली? कतै मलाई नै बाँधेर राख्ने योजना छ कि क्या हो? कि मरिदियोस् भनेर? हे भगवान! अनि चुना? मलाई चुना लगाउने षड्यन्त्र हुँदैछ। अनि बास्ना आउने साबुन? आफू त कहिले यस्तो साबुन घुस्दैन त, पक्कै कसैले उपहार दिनु होला। आज त यो घरमा मेरो अन्तिम दिन हो कि क्या हो? रामप्रसाद बजार जानलाई खुट्टा उचाल्न के लागेको थियो। सीता दन्किँदै आएर उसको हातबाट त्यो कागज खोसी। कहाँ जान लाग्नु भएको यो ज्यानमा र सामानको लिस्ट बोकेर? को हो त्यो मिश्री? कसलाई चुना लगाउन खोज्दै हुनुहुन्छ? रामप्रसादको त होस हवास नै उड्यो। के भयो फेरि? बाले सामान मगाउनु भएको हो नि। त्यही बेला खोक्दै खोक्दै हरिप्रसाद बाहिर निस्किए। के भयो ए बुहारी, किन कराइरहेकी छस्? हेर्नुहोस् न बा, तपाईँको छोराको करतुत, बजारबाट यस्तो यस्तो सामान ल्याउन खोज्दैछ। सीताले रुन्चे हाँसो गरी। हरिप्रसादले हाँस्दै भने, ए मेरी सोझी बुहारी, मिश्री त खोकी लाग्दा खानलाई हो, सुतलीले गोठको चुकुल बनाउनलाई, चुनाले भित्ता पोत्नलाई र बास्नादार साबुन त तिम्रै लागि हो नि, तँलाई नै सरप्राइज दिउला भनेको थिएँ। यो सुनेर सीताको मुखमा पानी पानी भयो। ऊ लाजले भुतुक्कै भएर भान्सातिर भागी। अब सीताको शङ्काको सुई श्रीमानबाट सासू ससुरातिर पनि मोडियो। एक दिन दिउँसो सासू मनमायाले सन्दुकबाट एउटा सानो कपडाको पोको निकालेर आफ्नो पटुकीमा लुकाइन्। सीताले त्यो देखिहाली। उसको दिमागमा अनेक कुरा खेल्न थाले। पक्कै यो पोकोमा पैसा छ, मबाट लुकाएर किन राख्नु परेको होला? कतै मलाई यो घरबाट निकाल्ने षड्यन्त्र त भइरहेको छैन कि छोरालाई अर्कै बिहे गराइदिने सुरले पैसा जम्मा गर्दैछिन्? त्यो दिनदेखि सीताले सासूलाई डेढो आँखाले हेर्न थाली। सासूले मायाले पकाएर दिएको खानेकुरा पनि उसलाई विष लाग्न थाल्यो। मनमायालाई केही समयदेखि घुँडा दुख्ने समस्या थियो। एक दिन गाउँकी जडीबुटी दिने ठुली आमै उनलाई भेट्न आइन्। उनीहरू आँगनको डिलमा बसेर कानेखुसी गर्दै थिए। ठुली आमाले एउटा पुरियाबाट कालो धुलो जस्तो झिकेर मनमायाको हातमा दिइन् र केही बेर मन्त्र जस्तो फुकिन्। झ्यालको कापबाट हेरिरहेकी सीताको मुटु चिसो भयो। लौ बर्बाद, अब त टुनामुना पनि सुरु भयो। यो बोक्सीलाई बोलाएर मलाई केही गर्न लागेछन्। पक्कै यो कालो धुलो मलाई खानामा मिसाएर खुवाउने होला, ताकि म बिरामी परू वा मेरो कोख नचलोस्। यी दुईजनाको काने खुसी पक्क मेरो विरुद्धमा छ। ठुली आमै गइसकेपछि सीता सरासर सासूको अगाडि गएर हात थापी। ल दिनुस् त्यो कालो धुलो, मलाई नै खुवाउने होइन, म आफै खान्छु। कतिन्जेल षड्यन्त्र गर्नुहुन्छ? मनमाया छक्क परिन्। के भन्छ यसले यस्तो? यो त मेरो घुँडामा दल्ने ओखती हो त। बिचरी ठुली आमैले कति माया गरेर दिए कि। उनले अलिकति धुलो आफ्नो घुँडामा दलेर देखाइन्। हेर त यसले कति शीतल गर्छ। सीताले पत्याइन। यो सब नाटक हो, तपाईहरू सबै मिलेर मलाई पागल बनाउन खोज्दै हुनुहुन्छ भन्दै ऊ रुन थाली। घरको वातावरण फेरि तनावग्रस्त भयो। ससुरा हरिप्रसाद बिहान बेलुका गाउँ डुल्ने बानी थियो। उनी चौतारीमा बसेर गाउँलेहरूसँग गफ गर्थे, सुख दुःखका कुरा सुन्थे। सीता झ्यालबाट ससुरालाई हेर्थे। यदि ससुरा कुनै आइमेसँग बोलेको देखिहाली भने उसको कनपारो तात्थ्यो। हेर्नुस् त यी बुढाको पारा, घरमा काम छैन, गाउँमा डुल्दै हिँड्छन्, पक्कै मेरो कुरा काट्दैछन् होला। मेरी बुहारी यस्ती छ, मेरी बुहारी उस्ती छ भनेर गाउँभरि हल्ला फैलाउने भए। एक दिन घरमा सफा गर्ने क्रममा सीताले रामप्रसादको पुरानो काठको सन्दुक खोली। लुगाफाटा मिलाउँदा उसको हातमा एउटा सानो पुरानो बाँसुरी पर्यो। बाँसुरीमा मसिनो अक्षरले माया खोपिएको थियो। माया हो यो माया, खै यो मेरो बुढोको पुरानो प्रेमिका हुनुपर्छ। अझैसम्म उसको चिनो यति जतनले राखेको रहेछ, मन त अझै त्यही मायामा पो रहेछ। मसँग त करले बिहे गरेको रहेछ। आज त के वार के पार हुन्छ। बेलुका रामप्रसाद घर आयो। सीताले भात भान्सा केही गरिन, मुरमुरिएर बसेकी थिइन्। रामप्रसादले सोध्यो, के भयो ए सीता, किन रिसाई कि? सीताले झ्वाट्ट त्यो बाँसुरी उसको अगाडि फ्याँकिदिन्। चिन्नुहुन्छ यसलाई? यो को हो माया? अझै बिर्सिन सक्नु भएको छैन होइन? जानुस्, उसैलाई खोज्दै जानुस्, मलाई किन दुःख दिनुभएको? रामप्रसादले बाँसुरी टिपेर हाँस्न थाल्यो। ए यो त मैले 12-13 वर्ष हुँदा आफैले बनाएको नि, बाख्रा चराउन जाँदा बजाउँथे। अनि यो माया नि। सीताले आँखा तरी। अरे यो त मेरी आमाको नाम होइन, मैले आमालाई माया गर्छु भनेर मनमायाको माया मात्र लेखेकी थिएँ। हेर न, अक्षर पनि कस्तो केटाकेटीले लेखेको जस्तो छैन त। रामप्रसादको सोझो जवाफ सुनेर सीताको रिस एकाएक हरायो, तर उसको मनमा लागेको शङ्काको घाउ भने झन गहिरो हुँदै गयो। रामप्रसादको मामाको छोराले फोन गरेको थियो। उसँग एउटा लैनो भैँसी रहेछ र रामप्रसादलाई बेच्न खोजिरहेको थियो। रामप्रसाद आँगनमा बसेर फोनमा कुरा गर्दै थियो। ए दाई, कस्तो छ त काली? रामप्रसादले सोध्यो। भैँसीको नाम काली थियो। उताबाट जवाफ आयो, एकदमै राम्रो छ भाइ, हेर्दैमा हिस्सी परेको ठुला ठुला आँखा, चिल्लो छाला, दिनमा 8 माना त दुध दिन्छ। रामप्रसादले उत्साहित हुँदै भन्यो, हो र दाई, फोटो पठाउनु त एकपटक, हेर्दैमा मन पर्ने खालको छ भने त म लिन आउँछु नि, कति माया लाग्दो होला है। भित्र भात पकाइरहेकी सीताले यति मात्र सुनि उसको दिमाग खराब भयो। काली, हिस्सी परेको, ठुलो आँखा, माया लाग्दो। उसलाई लाग्यो उसको श्रीमानले कुनै केटीको कुरा गरिरहेको छ। ऊ सरासर हातमा पुन्यु लिएर बाहिर निस्की र रामप्रसादको कानमा चिच्याई, को हो फेरि यो काली? को हो त्यो हिस्सी परेकी? आज त म त्यसको र तपाईँको ज्यान लिन्छु। रामप्रसाद डराएर जराक चुरुक उठे। ए के भयो? भैँसीको कुरा गरेको नि। भैँसी रे? मलाई ढाँट्ने? भैँसीको पनि चिल्लो छाला हुन्छ र ठुला आँखा हुन्छ होइन? सीताले पन्यु उठाई। त्यही बेला सासू ससुरा आइपुगे। हरिप्रसादले फोन लिएर कुरा बुझे। जब सबै कुरा थाहा भयो, हरिप्रसाद र मनमाया हाँस्दै हाँस्दै भुइँमा लडे। रामप्रसाद भने लाजले रातो पिरो भयो। तर सीताले त अझै पत्याएकी थिइन। सीताको शंकाको आगो यतिसम्म दन्कियो कि उसले घरमा बस्नै नसक्ने भई। एक दिन उसले झोला बोकेर माइती जान लागि र चिच्चाई, यो घरमा अब म एकछिन पनि बस्दिन। यहाँ सबै मेरा दुश्मन मात्र छन्। श्रीमान अर्की केटीसँग मस्किने, सासू मलाई मार्न पैसा लुकाउँछे र टुना मुना पनि गर्छे। ससुरा मेरो बदनाम गर्दै हिँड्छन्। मलाई यहाँ बस्नु छैन। गाउँभरि हल्ला खल्ला भयो। कुरा पञ्चायतसम्म पुग्यो। गाउँका भलाद्मीहरू भेला भए। सीताले सबैको अगाडि आफ्नो गुनासो पोकी एक एक घटनाको बढाइ चढाइ कुरा गरी। सबैले सीताको कुरा सुनेपछि रामप्रसादको परिवारको पालो आयो। मुखियाले सबै कुराको प्रमाण मागे। कालीको बारेमा रामप्रसादले मामाको छोरालाई बोलाएर स्पष्ट पारिदियो। सासू मनमायाले रुँदै त्यो पोको खोलिन्, जसमा बुहारीको लागि किनेको सुनको जन्तर थियो। ससुरा हरिप्रसादले रहस्यमय सूचीको वास्तविकता बताए, जसले गर्दा पञ्चायतमा हाँसोको फोहरा छुट्यो। रामप्रसादले त्यो पुरानो माया लेखेको बाँसुरी देखाउँदै त्यसको कथा सुनायो। जडीबुटी वाली आमैलाई पनि बोलाइयो। उनले आफूले मनमायालाई घुँडा दुखेको ओखती मात्र दिएको बताइन्। सबै प्रमाण र कुरा सुनेपछि मुखियाले गम्भीर हुँदै निर्णय सुनाए। गल्ती सीताकै हो। शङ्का एउटा यस्तो रोग हो जसले आफैलाई भित्रभित्र खोक्रो बनाउँछ र सुन्दर सम्बन्धलाई पनि ध्वस्त पारिदिन्छ। यति राम्रो माया गर्ने परिवारलाई तिमीले आफ्नो शङ्काको आगोले जलाउन खोज्यौ। सीतालाई आफ्नो गल्तीको महसुस भयो। उसले कति राम्रो परिवार पाएकी रहेछ, तर आफ्नै शङ्काको कारणले सबैको मन दुखाई। उसले सासू ससुरा र श्रीमानको खुट्टा समातेर माफी मागी। उसको आँखाबाट पश्चातापको आँसु बगिरहेको थियो। परिवारले उसलाई माफ त गरिदियो। त्यो दिनदेखि सीताले कहिले कसैलाई शङ्का गरिन। उसले बुझी कि विश्वास नै सम्बन्धको जग हो। त्यो घरमा फेरि खुसी फर्कियो र उनीहरू सबै मिलेर सुखले जीवन बिताउन थाले। शङ्काले सुनको लङ्कालाई पनि खरानी बनाउन सक्छ, तर विश्वास र मायाले खरानीबाट पनि सुन्दर संसार सृजना गर्न सक्छ।